Day 2 at Chitwan. अहिले हामी होटलको रुममा छौँ। अब एकछिन निस्किन्छौँ चितवन, एकछिन घुम्छौँ अनि आज घर फर्किन्छौँ। मेबी होइन, आज स्योर घर फर्किन्छौँ। बजेट एकदम कम छ होइन, लिमिटेड बजेट भयो कि हामीसँग। अनि सो अब हामी फ्रेस भएर निस्किन्छौँ, एकछिन घुम्छौँ, नारायणीतिर घुम्छौँ एकछिन, अनि नारायणी पार्क जान्छौँ, अनि त्यतै हामी पूर्व जाने बस पाउँछ त्यहीँबाट, अनि त्यहीँबाट हामी डाइरेक्ट घर फर्किन्छौँ। Bye bye Chitwan, bye bye Chitwan. अहिले चाहिँ हामी नारायणी पुलमा छौँ, ठ्याक्कै पुलमा। थाहा छैन यो पुलले कुन कुन चितवन र अर्कै जिल्ला जोड्ने हो कि के हो थाहा छैन। जस नारायणी पुल भन्दो रहेछ। दाइ, यो चितवन र अर्कै जिल्ला जोड्ने पुल हो यो के हो? कुन जिल्ला जोड्छ सर? नवलपरासी। अँ रहेछ, ठ्याक्कै मैले गेस गरेको थिएँ रहेछ। नवलपरासी र चितवन जोड्ने पुलमा छौँ हामी चाहिँ। त्यसलाई भन्दो रहेछ नारायणीको पुल। नारायणी नदी अति ठुलो छ अनि अलिअलि साइको चाहिँ हुँदो रहेछ, लास्टै सेकिङ हुँदो रहेछ क्या पुल। यस्तो फुटेज लिन खोज्यो पुरा स्टेबलै भइरहेको छैन, लास्टै पुल अति हल्लिँदो रहेछ। केही छैन, अब एकछिन हामी पुल घुम्छौँ। वाइल्ड सानो फोन हो क्या, यत्रो सानो फोन त मैले देखेकै थिएन यार। अति स्लिम पनि,
बल्ल उस
तिमीलाई दिउँसो भेट्दैन, तिमीलाई बेलुका भेटिन्छ
अति स्लिम, फोकस आउट भइरहेछ तर पनि अति स्लिम छ, हेर्नु न ल,
तिनीहरू चाहिँ गयो भने यतापट्टि
होइन अति स्लिम छ। दाइको फोन रहेछ, एक वर्ष भयो दाइ, एक वर्ष भयो किनेको।
हजुर,
ए देखाइदिनु एकचोटि, म खिच्नै पाइनँ क्या।
कुन कुन कुखुरा पसल रे?
त्यही हामी गएको थियौँ नि
यता यस्तो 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 देखाइदिनु त, यस्तो साइडबाट साइडबाट। अति स्लिम छ ल हेर्नु त,
कुन कुखुरा पसल हो?
अति अति स्लिम।
पपुला
कहाँ हो दाइ तपाईँको घर?
मेरो घर?
हजुर, भोजाड भनेको चाहिँ नवलपरासी नै?
मेरो भोजार हो।
चितवन
होइन, चितवन।
ए चितवन। हामी चाहिँ अहिले नवलपरासीमा छौँ नि।
हजुर, पर।
यो पुलले छुट्याउँदो रहेछ होइन?
हजुर हजुर।
हामी फर्स्ट टाइम आएको क्या यता चितवन चाहिँ।
कहाँ हो तिम्रो घर?
नवलपरासी होइन भाइ, नवलपुर हो।
म काँक्रेभिटा।
कहाँ कार दिनुभयो?
ए यो नवलपुर हो, चितवन र नवलपुर छुट्याउने हो। अघि हामीले बाटोमा त्यहाँ सोध्यौँ होइन पुलमा,
अहिले आएकोहरू नवलपुर गैँडाकोटमा छ।
नवलपुर
यो गैँडाकोट भनेको चाहिँ नगरपालिका कि नवलपुर चाहिँ नगरपालिका?
गैँडा भनेको ठाउँको नाम गैँडा।
गैँडाकोट नगरपालिका।
गैँडाकोट भनेको गैँडाकोट नगरपालिका।
हजुर
यसको चाहिँ अहिले पहिला चाहिँ नवलपरासी थियो होइन, अहिले चाहिँ यो नवलपुर भयो कि।
हजुर। ए पहिले चाहिँ नवलपरासी हो?
हजुरको यो प्रदेश चेन्ज भयो। पहिला नवलपरासी, यो जुन अहिले प्रदेश चेन्ज भयो नि त्यतिखेर चाहिँ नवलपुर भएको छ कि।
हजुर हजुर। ए हामीलाई एकजना हजुरबालाई सोधेको थियौँ यो पुलले छुट्याउँछ भनेको, नवलपरासी र चितवन छुट्याउँछ।
उता चाहिँ चितवन घर। हजुरको घर चाहिँ कहाँ हो र?
हामी काँक्रेभिट्टाबाट आएको।
काँक्रेभिट्टाबाट आउनुभयो?
काँकरभित्ताबाट फोटो सुट गर्दै।
हजुर हजुर
कहाँ कहाँ जानुभयो?
ए यो चाहिँ हजुर के भने चितवनभन्दा उता चाहिँ पुलभन्दा उता
हजुर
जानुभयो कता कता जानुभयो तपाईँहरू?
चितवन।
हजुर।
कहाँ कहाँ जानुभयो
हामी यता यही चेपाङ बस्तीहरू चाहिँ घुमेर आएको।
हजुरले एउटा राम्रो फोटोसुटको लागि वहाँ जानु न।
कहाँ?
यहाँ अगाडि यहाँबाट 25-30 किलोमिटर बाइकमा आउनुभएको, बसमा?
होइन बसमा हो।
यहाँबाट बसमा हजुरको 20-25 किलोमिटर लाग्यो टाढा खायो होइन।
सिजीतिर
हजुर।
त्यहाँ चाहिँ सिजी भन्ने थाहा हजुरलाई?
ए मन्दिर।
हो, हजुरको सिजी चाहिँ म यहाँ देखाउँछु होइन।
अँ अँ
त्यहाँ एकचोटि त्यहाँ जानुभयो भने चाहिँ प्रायः मान्छे यो फोटोसुटको लागि सिकेको हुन्छ नि, जस्तै उहाँहरू चाहिँ अब राम्रो राम्रो खिच्नको लागि, जस्तै उहाँ गएर एउटा सिन हजुरहरू त अब सिन सिनको हालेर एउटा राम्रो हो नि त हो।
हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ त्यहाँ जानु भने एकदम राम्रो ठाउँ हो क्या।
ए
देखाउँछु, रोकिनु है हजुरलाई सिजी मन्दिर
अँ होइन हेरेको छु मैले, अँ हेरेको छु।
हो। त्यहाँ जानु न एकचोटि। यहाँ
ए कुन ठाउँ भन्छ त्यसलाई?
रजर भन्छ, रजर
र होइन
हजुर
रजर सिजी भन्नु
सिजी भनेपछि
हजुर यहाँबाट लोकल गाडी चढ्नु
जसले लगाइन्छ।
कति घन्टा लाग्छ गाडीमा?
आधी घन्टा, आधी घन्टा।
40-45 मिनट गाडीमा, धेरैमा लोकलमा 40देखि 45 मिनट धेरैमा।
लोकलमा
सिजी भन्नु जुनले पनि झारिदिन्छ।
हो
20 रुपियाँ लिन्छ,
यहाँबाट लोकल गाडी चढ्नु
कति रुपियाँ लिन्छ?
20 रुपियाँ लिन्छ त्यहाँ। कति भाडा?
30-40 रुपियाँ लिन्छ।
हजुर।
हजुरको यहाँबाट लोकल गाडी चढ्नु भयो भने चाहिँ सिजी झार्दै भनेपछि सिजी अगाडि झारिदिन्छ मजाले हजुर।
ए हामी चाहिँ अहिले नवलपरासीमा छौँ, ठ्याक नवलपरासीमा छौँ।
अगाडि झारिदिन्छ।
अनि पहिले चाहिँ नवलपरासी, अहिले चाहिँ नवलपुर अरे यसलाई। अनि यहाँबाट चाहिँ हामी दाइहरूले हामीलाई सजेसन गरिदिनु भयो यहाँ
पुरा नाम त पूर्वी सुस्ता नवलपुर हो।
पूर्वी सुस्त नवलपुर, पूर्वी सुस्त नवलपुर प्रष्ट नेपाली भाषामा भन्नुपर्दा होइन। अनि यहाँबाट चाहिँ सिजी मन्दिर जान लगभग त्यही आधी एक घन्टा लाग्छ अरे। अनि एकचोटि जाउँ भन्ने प्लान भयो हाम्रो पनि, अनि त्यहाँ जान्छौँ। त्यही भएर अनि यो भ्लग चाहिँ यहीँ इन्ड गरिदिन्छौँ। अनि अर्को भ्लग चाहिँ हाम्रो सिजी भ्लग हुन्छ, अनि सिजी भ्लगमा भेटौँला होइन। अनि त्यही हो, नेक्स्ट भ्लग सिजी भ्लग हुन्छ। अनि अझै यहाँनिर माथि कालिका मन्दिर पनि छ अरे, अब हिँडेर जानुपर्ने रहेछ। हामी जस्तो मान्छेलाई 1-1.5 घन्टा लाग्छ अरे। अलिक आँट आएन क्या भन्नाले लास्टै गरौँ गरौँ ब्यागहरू छ। जाँदा त त्यहाँ राम्रो हो, तर अलिक भएन, गाडी पनि चल्दैन अरे। सो अब यहाँबाट हामी फाइलहरू कपी गर्छौँ, यसमा यो भ्लगको फाइलहरू यहाँ कपी गर्छौँ। अनि त्यस पछाडि हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अहिलेको लागि बाई।